35 वर्षमा केही भएन भन्ने भाष्यहरूको कुरा गर्दै गर्दा म अर्को कुरा भन्दैछु। 35 वर्ष अगाडि तपाईँलाई डोकोमा बोकेर बुढा नीलकण्ठ ल्याएको थियो होला मान्छेले, बाआमाले। आज तपाईँको घरमा सडक पुगेको छ। त्यो 35 वर्षमा तपाईँ पनि हुनुहुन्थ्यो, किन यो खराब भाष्य तयार पारिरहनु भएको छ? र म यो यसमा उहाँका यी प्रस्तुति यी सबै कुरामा मेरो यो नेपाली समाजका प्रति पनि मलाई एउटा एकदमै यो हिरोइजम खोजिरहेछ नि समाजले, एउटा अनिल कपुर, एउटा नायक खोजिरहेछ कि, र यो नायक हामीले पटक पटक देखाइरहेका छौँ र ती नायकहरूले नयाँ नयाँ कुरामा ध्यान, यो 35 वर्ष केही भएन भन्ने भाष्य सिर्जना गरेका छन्। अनि त्यसपछि अर्को के भनिरहेछन् भने यो करप्टेड थियो भनिरहेछन् र नयाँ नयाँ जार्गनहरूमा छिरेर दुनियाँको ध्यान डाइभर्ट गर्न खोजिरहेछन् कि अहिले त दरबार हत्याकाण्डको आयोग बनाउने। म यहाँबाट सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू, सरकार, तपाईँलाई म सोध्न चाहन्छु कि दरबार हत्याकाण्डको आयोग गौरीबहादुर कार्कीको अध्यक्षतामा बनाउनुहुन्छ कि अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा? अच्युत प्रसाद भण्डारी तिनै व्यक्ति हुन् जसले व्यक्ति दोषी होइन सिस्टम दोषीको करार गरेर प्रतिवेदन बुझाएका छन् पूर्व गृहमन्त्री वर्तमान गृहमन्त्रीको सन्दर्भमा। गौरीबहादुर कार्की तिनै पूर्व न्यायाधीश हुन् जसले भदौ 23 मा के भएको भन्न सक्छन्, भदौ 24 के भएको थियो उनका आँखाले देख्दैन। त्यही बनाउँदै हुनुहुन्छ र नायक खडा गर्दै हुनुहुन्छ। तपाईँहरूले के गर्न खोजेको यो पुराना र नयाँ तुलना गरेर उहाँका स्टेटमेन्टहरू आइरहेछन् नि। त्यसपछि यो प्रशंसा गर्ने मेरो च्याप्टर क्लोज भयो कि उहाँको कन्सिस्टेन्सीमा कति धेरै लुज गर्दै आउनु भएको रहेछ। जस्तो डेप्थको मोबिलाइजेसन, उहाँ मन्त्री नहुँदा सरकारमा नहुँदा के भनिरहनु भएको थियो भन्दा यो ऋण लिएर व्यक्तिले खल्तीमा हाल्छन् भने जस्तो वक्तव्य थियो। आज ऋण राज्य सञ्चालन गर्नको लागि त अनिवार्य शर्त हो भन्नुहुन्छ। त्यसो भए 2 वर्ष अगाडि यो कुरा त्यस्तो धुरन्धर अर्थशास्त्रीले बुझ्दैनन्? मेरो आमा डोमेस्टिक अर्थशास्त्रीले पनि बुझ्नुहुन्छ। मेरो आमाले के भन्नुहुन्थ्यो भने काहीँबाट केही थपेर नल्याउने हो भने हाम्रो घरभन्दा माथि एउटा बाध्यचौर भन्ने डाँडो थियो, यो डाँडोको माटो खनेर खाए पनि यो डाँडो सकिन्छ, त्यसकारण भकारी रित्ताउनुहुन्न भन्नुहुन्थ्यो मेरो आमाको अर्थशास्त्रले। भनिसके त्यस्तो बुझ्ने अर्थमन्त्री, आजको अर्थमन्त्री अर्थशास्त्री विज्ञले हिजो त्यो स्टेटमेन्ट थियो। अनि यो करका दर रेट, विनियोजन बजेट, शीर्षक आदि इत्यादिमा तलमाथि भएका इस्युमा सहसचिवले छानबिन गरेर हुन्छ भन्नुहुन्छ। अहिले बजेट वक्तव्यपछि लुइका लुई पहिला कागजपछि गाडी आउने क्रम बाँकी छ, उहाँले सहसचिवलाई नै छानबिन गराइरहनु भएको छ। कहाँ हो त उहाँको पोजिसन? त्यसपछि अर्को के भन्नुहुन्छ भने यो त सहकारी छानबिन जस्तै संसदीय छानबिन बनाउनु पर्छ नि भनेर आफ्नो माग थियो पार्लियामेन्टमा। त्यो बानेश्वरमा जुन जलाइएको संसद भवन छ त्यहाँ हुँदा तिनै हरिया कुर्सीहरू देखिन्छन्। अनि अहिले आएर के भन्नुहुन्छ, संसदको छानबिन गर्ने काम हो। संसदको छानबिन गर्ने काम त होइन, छानबिन गर्ने काम पनि हो। किनभने सांसदहरू के हुन्, उहाँ सांसदहरू त जनताका प्रतिनिधि हुन् र सार्वभौम हुन् र सांसदहरूको विस्डम छ, त्यही कारणले उनीहरूले गर्नुपर्छ भन्ने कुरा। र यो बिचका कैयौँ प्लेटफर्महरूमा जहाँ अर्थमन्त्री बोल्दै गर्दा म कैयौँ कैयौँ यस्ता प्रोग्रामहरूमा दर्शकको रूपमा थिएँ पनि। पूर्ववर्ती सरकार करप्टेड सरकारलाई हामीले यो विस्थापन गरेर आएका हौँ। करप्टेड सरकार पुरै पुराना हाम्रा यति धेरै ब्यागेजहरू छन्, यति धेरै दायित्वहरू छन्, हामी उठ्न नसक्ने गरी हिँडेका छौँ। चाहे बाह्रखरीको कार्यक्रममा, चाहे कान्तिपुरको कार्यक्रममा, चाहे बिजमाण्डुको कार्यक्रममा, सबै ठाउँ जहाँ विदेशी अर्थशास्त्रीहरू पनि थिए अनि उहाँले यही कुरा भनिरहनु भएको छ। तर यो आर्थिक सर्वेक्षण 2082-83 मा यहीँ आएर कति जेठको 13 गते हो, उहाँले के बोल्नु भएको छ भन्दा आर्थिक सर्वेक्षण 82-83 यहाँ प्रस्तुत गर्ने बेला के भन्नुहुन्छ, विश्व अर्थतन्त्र, नेपालको अर्थतन्त्रको जुन आर्थिक वृद्धि दरको हिसाबले विश्व अर्थतन्त्रको वृद्धि दर 3.1 छ, जबकि यसको मुद्रास्फीति 6% छ। नेपालको आर्थिक वृद्धि दर 3.85% छ, उपभोक्ता मुद्रास्फीति 2.1%, 12% छ। आम्दानीको कुरा गर्दा के भन्नुहुन्छ, जिडिपीमा पर क्यापिटा इन्कम युएस डलरमा 1513 डलर छ नेपालीहरूको। प्रति व्यक्ति आयमा, राष्ट्रिय आयमा गणना गर्ने आयमा 1335 छ। प्रति व्यक्ति कुल राष्ट्रिय खर्चमा 2044 छ।
पर्चेसिङ पावर प्यारिटीमा करिब 5000देखि 5800सम्म छ। अनि उहाँ अर्को के भन्नुहुन्छ भने वित्तीय पहुँच र सेवाको कुरा गर्दा निक्षेपको खाता कम्तीमा 6 करोडले 6 करोड 20 लाख नागरिकका खाता छन्, वटा खाता छन् नागरिकहरूका। कर्जा खाता 20,40,000 छ। बाह्य क्षेत्र र भुक्तानी सन्तुलनमा कुल वस्तु व्यापार घाटा चाहिँ 11 खर्ब करिब करिब छ। विप्रेषणको प्रवाह चाहिँ 14 खर्ब छ, करिब करिब 14.25 खर्ब। विदेशी विनिमय सञ्चित 34 खर्ब छ। र यसो हेर्दाखेरि अर्थतन्त्रका सबै सूचाङ्कहरू सही सलामत छन् र हामीसँग फर्नेक्समा चाप छैन र 18.5 महिनाको वस्तु र सेवा खरिद गर्ने हाम्रो राज्यको क्यापासिटी छ। र त्यतिन्जेलसम्म हामीसँग 28 खर्ब 2800 अरब हाम्रो के छ, ऋण छ, वैदेशिक ऋण। अर्को यहीँ के भन्नुहुन्छ भने गरिबी न्यूनीकरण निरपेक्ष गरिबीको सङ्ख्या हामीले 20.27%मा झार्यौँ। बहुआयामिक गरिबी 17%, 17.4मा झारेका छौँ। वैदेशिक यसो हो भने हामी गरिबी पनि झारेका छौँ। अनि अर्को के भनिएको छ भने 99% नागरिकमा बिजुलीको पहुँच पुर्यायौँ। यहाँ अझै यहाँ मैले लेखी कहाँ पुऱ्याइ लेखेको चिज। अनि अर्को के भन्नुहुन्छ भने हाम्रा रणनीतिक सडक 36,000 किलोमिटर छ, कालो पत्रे करिब करिब 55.6, ग्राभेल 20.6 र कच्ची 23.8% हाम्रा सडकको आजको अवस्था छ। त्यसै गरी अब यो विद्यालय बच्चाहरूको इनरोलमेन्टको कुरा के छ भने 97.7% इनरोलमेन्ट छ। लगायतका हाम्रा बाल मृत्यु दर घटेको छ, सुत्केरी हुन नसक्ने हुँदा मृत्यु हुने आमाको सङ्ख्यादेखि लिएर सबै प्यारामिटर्सहरूमा हाम्रा उल्लेख्य हाम्रा सुधार छन् र अर्थतन्त्र ठिकठाक हालतमा छ भनेर यहाँ प्रस्तुत गर्नुहुन्छ। त्यसो भए त्यो आर्थिक सर्वेक्षणको बुक ल्याएर यहाँ भन्दै हुनुहुन्छ भने तपाईँको भाषा, तपाईँहरूले जे कुरालाई दोष ल्याएर आउनु भएको थियो, हामी गलत थियौँ भनेर नेपाली जनता सामु माफी माग्ने कि नमाने? आर्थिक सर्वेक्षणले एउटा कुरा गर्दैछ, राज्यको अर्थतन्त्रको अवस्था एउटा छ, वास्तविकता एउटा छ। तपाईँहरूले यो गलत राजनीतिक भाष्य किन बनाएको? तपाईँहरूलाई यो सुविधा छ नयाँको नाममा, अनि तपाईँ कसरी नयाँ? नेपाली काङ्ग्रेसको तर्फबाट दुईचोटि योजना आयोग सदस्य, राज्य संयन्त्रको सिंहदरबारको केन्द्रमा चलायमान अर्थशास्त्री, एकचोटि उपाध्यक्ष, तपाईँ नयाँ? कसरी नयाँ? अनि नेपो बेबीहरू नयाँ? 35 वर्षमा केही भएन भन्ने भाष्यहरूको कुरा गर्दै गर्दा म अर्को कुरा भन्दैछु। 35 वर्ष अगाडि तपाईँलाई डोकोमा बोकेर बुढा नीलकण्ठ ल्याएको थियो होला मान्छेले, बाआमाले। आज तपाईँको घरमा सडक पुगेको छ। त्यो 35 वर्षमा तपाईँ पनि हुनुहुन्थ्यो, किन यो खराब भाष्य तयार पारिरहनु भएको छ? र म यो यसमा उहाँका यी प्रस्तुति यी सबै कुरामा मेरो यो नेपाली समाजका प्रति पनि मलाई एकदमै यो हिरोइजम खोजिरहेछ नि समाजले, एउटा अनिल कपुर, एउटा नायक खोजिरहेछ कि, र यो नायक हामीले पटक पटक देखाइरहेका छौँ। र ती नायकहरूले नयाँ नयाँ कुरामा ध्यान, यो 35 वर्ष केही भएन भन्ने भाष्य सिर्जना गरेका छन्। अनि त्यसपछि अर्को के भनिरहेछन् भने यो करप्टेड थियो भनिरहेछन् र नयाँ नयाँ जार्गनहरूमा छिरेर दुनियाँको ध्यान डाइभर्ट गर्न खोजिरहेछन् कि अहिले त दरबार हत्याकाण्डको आयोग बनाउने। म यहाँबाट सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू, सरकार, तपाईँलाई म सोध्न चाहन्छु कि दरबार हत्याकाण्डको आयोग गौरीबहादुर कार्कीको अध्यक्षतामा बनाउनुहुन्छ कि अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा? अच्युत प्रसाद भण्डारी तिनै व्यक्ति हुन् जसले व्यक्ति दोषी होइन सिस्टम दोषीको करार गरेर प्रतिवेदन बुझाएका छन् पूर्व गृहमन्त्री वर्तमान गृहमन्त्रीको सन्दर्भमा। गौरीबहादुर कार्की तिनै पूर्व न्यायाधीश हुन् जसले भदौ 23मा के भएको भन्न सक्छन्, भदौ 24 के भएको थियो उनका आँखाले देख्दैन। त्यही बनाउँदै हुनुहुन्छ र नायक खडा गर्दै हुनुहुन्छ। तपाईँहरूले के गर्न खोजेको यो? त्यसकारण बनाउनु पर्ने, तपाईँहरूले बनाउनु पर्ने आयोग त बरु इन्द्रबहादुरले आत्महत्या किन गरे बनाउनु पर्ने सायद यो थियो होला। तपाईँहरूले धेरै पटक भनिरहेको पूर्व गृहमन्त्री अहिलेको राजसभाको नेता रवि लामिछानेले भनिरहेको निर्मला पन्तलाई न्याय हुन्छ भन्नुभएको थियो, खै भएको बनाउनु पर्ने आयोग सायद निर्मला काण्डको थियो होला, बनाउनु भएको छ। त्यसकारण तपाईँ सुशासनको नारा दिएर आउनुभयो। सुशासनको नारा कहाँ दिनुभयो भन्दा 10 मिनटसम्म त सिद्धिहालेछ, विषयमा त बोलेकै छैन। सुशासनको नारामा दिएर सांसदहरूलाई भ्रष्टाचारजन्य कसुर लायो भने उसको पद नजाने व्यवस्था गर्नुभएको छ प्रतिनिधि सभा सञ्चालन नियमावलीमा। यो सुशासनको रट। त्यसकारण यसमा मेरो कति धेरै बोल्ने विषय थियो, यसको इनर्जी मरिसकेको भएर मलाई बोल्नु नै छैन। त्यही कारणले यसरी छलछामपूर्ण धोकाधडीपूर्ण ढङ्गले जनतालाई भ्रमित गर्ने कामभन्दा स्पष्ट फेरि एकपटक अर्को श्वेतपत्र जारी गर्नुहोस् र तपाईँले गरेको जुन करका दर रेट माथि उठेको प्रश्नका बारेमा अर्थमन्त्रीले माथि छानबिन हुनुपर्छ। यो जाँदा जाँदै म यति कुरा भन्छु, धन्यवाद।
अब अलिअलि अरू टिप्पणीहरू मैले सबै सांसदको नोट त गरेको छु, तर नामै लिएर गाह्रो लामो समय जाला। सम्मान्य सभामुख महोदय, बुढानीलकण्ठमा पढेको मान्छे बुढानीलकण्ठ स्कुल बनाएन भन्ने पनि आयो, खुसी लाग्यो। यसपालि शिक्षा मन्त्रीजीको अर्को इनोभेटिभ इनिसिएटिभ छ, बजेटमा छ, त्यो फुत्क्यो जस्तो छ। सम्पूर्ण स्कुल प्रणालीको इन्फ्रास्ट्रक्चरल अडिट गर्ने यो साल, केही नबनाउने। के छ अहिलेसम्म निर्मित संरचनाहरूको अवस्था के छ? हामीले सुन्दै आएका छौँ, फलानो गाउँमा 15 जना मास्टर 10 जना विद्यार्थी भन्ने त सुन्दै आएका छौँ। गाभ्न पर्यो, बस कुदाउन पर्यो भन्ने पनि छन्। के छ त स्टक? अब त्यो हामीले त दूरगामी भिजन लिएर अगाडि जानु पर्यो। ए यहाँ छर्देऊ न पैसा, जागृति मावि माने चौकामा यति पैसा हालिदेऊ उति हालिदेऊ, त्यो रमाइलो लाग्थ्यो बजेट छर्नलाई। तर यो वर्ष 1 अरब रुपियाँ शिक्षा मन्त्रीले 1 अर्ब रुपियाँ माग्नुभयो, मन्त्रीज्यू मलाई इन्फ्रास्ट्रक्चर, एजुकेसनल इन्फ्रास्ट्रक्चरको अडिट मात्र गर्न त्यति पैसा चाहिन्छ, यो वर्ष म अडिट मात्रै गर्छु र नेक्स्ट इयर चाहिँ अनि कङ्क्रिट डिप रिफर्मको कार्यक्रम लिएर आउँछु भन्नुभएको छ। त्यसैले मेरो दिमागमा त छ नै, 7वटा प्रदेशमा अलि ठुलो सामुदायिक विद्यालय 2000, 3000, 4000 विद्यार्थी सङ्ख्या भएका सफल विद्यालयहरूमा त्यसलाई बुढानीलकण्ठको आकारमा कन्भर्ट गर्न सकिएला। सबै कुरा पहिलो वर्षमा नगरेकै हो। यो अडिट गरौँ, सिस्टमेटिकली हामी अगाडि जाउँ भन्ने छ। दलित समुदायले के पायो, यो समुदायले के पायो भन्ने कुराहरू, कति कुराहरूलाई अब नामै टोकेर तोकेर भन्न सकिँदैन। रामेछापले के पायो, दोलखाले के पायो भन्ने पनि भन्नुभएको छ। त्यो सबै समूह गयो भने त यो पातलो बजेट, म त 40 मिनट बोल्नेवाला थिएँ सुरुमा, तर सम्भवै हुँदो रहेछ। त्यही भएर छोटो हो, पहिला पहिला 2.5 घन्टा पनि वाचन हुन्थ्यो, यसपालि 1 घन्टा 40 मिनटमा सकेँ मैले। त्यो सबै सम्बोधन गर्न सकिँदैन। यो सबै आउने भनेको मन्त्रालयको पुस्तिकामा, मन्त्रालय, हरेक मन्त्रालयको आफ्नो। मैले चाहिँ अब जस्तो झन्डै 275 अर्ब भौतिक पूर्वाधार मन्त्रालय अथवा अहिले पूर्वाधार मन्त्रालयलाई विनियोजन गरेँ, त्यसको सब एलोकेसन चाहिँ उहाँहरूले गर्ने हो। शिक्षामा 220 कि कति दिइयो। सो म्याक्रो एलोकेसन अर्थ मन्त्रालयबाट हुन्छ, लामो छलफलपछि कार्यक्रमहरू हेरेर नै गर्ने हो। डिटेलिङ र त्यसको उत्तरदायित्व उहाँहरूले लिने हो। र यो स्पिरिट अनुसार तपाईँहरूको गाउँकै नाम, टोलकै नाम खोज्ने हो भने अलिकति धैर्य गर्नुहोला, मन्त्रालयको पुस्तिकामा हुनसक्छ। छुटेको भए पनि हामी एड्रेस गरौँला। भौतिक पूर्वाधारले 3 वर्षको होराइजन लिएको छ, त्यो पनि अर्को ठुलो डिपार्चर हो। मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्कमा चाहिँ 3 वर्षको प्रक्षेपणबाट ऊ अगाडि बढिरहेको छ। त्यसैले यो केन्जियन स्टिमुलस भन्छ, स्टिमुलेट गर्न खोजेकै हो, यो शिथिलतालाई चिर्न खोजेकै हो। लोक कल्याणकारी राज्यका हाम्रा अनिवार्य दायित्वहरू, पहिलेका कमिटमेन्टहरू एउटा पनि काटेका छैनौँ, बरु थप समृद्ध बनाएका छौँ। नयाँ दिशा पनि लिनु पर्यो, टेक्नोलोजी, इनोभेसन, न्यू इन्डस्ट्रिज, इन्फ्रास्ट्रक्चरमा यत्रो ठुलो फिस्कल कन्स्ट्रेन्ट छ, कसरी यसलाई कम्प्लिमेन्ट गर्ने निजी रिसोर्स, डायस्पोरा, सौम्य शक्तिका कुराहरू छन्, औद्योगिकरणका कुराहरू छन्। ट्याक्स रिफर्ममा 4 हप्ताको मेहनतले हामीले income tax, value added tax, excise, customs, अन्य करहरूलाई एकैचोटि रासनलाइज गरेका छौँ र यसलाई थप समृद्ध गर्दा केही छुट्या हुन सक्छन् 2-3 वटा, यसलाई अब अर्को 5वटा बजेटमा थप उन्नत बनाउँदै अगाडि लाने नै हो। र बजेट भनेको यो सर्वस्व होइन, यो 21 खर्बले कायाकल्प हुने होइन, 21 खर्बले बिउ रोपिदिने हो। अर्थतन्त्र त 70 खर्ब जतिको हुँदैछ। मेरो अर्जुन दृष्टि त्यता छ। 74 खर्ब नगाउनु पर्यो यो आर्थिक वर्षको अन्त्यमा, 7% को रियल इकोनोमिक ग्रोथ गराउनु छ, तर यो गरिएको सार्वजनिक खर्चले उद्वेलित गरोस्। हामीले 1 रुपियाँ यहाँ खर्च गऱ्यौँ यो सार्वजनिक कोषबाट भने 5 रुपियाँ निजी क्षेत्रले क्राउड इन गर्न सक्ने वातावरण बनाउन सकियो भने बल्ल इकोनोमिक पोलिसीले साथ। तर लिमिटेसन छ, धेरै त अनिवार्य दायित्व हो। यद्यपि तलब सुविधा पनि खर्च हुन्छन्, इकोनोमीमा जान्छ, त्यसले चलायमान गर्छ, त्यसमा ट्याक्स हामी लगाउँछौँ, यताबाट उठ्छ। यो खालको एउटा मानचित्रबाट हामी अगाडि बढेका छौँ। अब धेरै कुराहरू आछन्, म टुङ्ग्याउँदै गर्दा स्वास्थ्य बिमाको बारेमा, चुरेको बारेमा, ग्रामीण पुनरुत्थानको बारेमा, गाउँ गाउँमा बाँदर समस्या इत्यादि सबै छन्। त्यो सम्बन्धित यो बजेट आएको एक दिनमा, यो त अब वर्षभरि कार्यान्वयन गर्नु छ नि, त्यहाँ सफिसियन्ट फिस्कल रुम हुन्छ। सिर्जनात्मक कार्यक्रमहरू आयो भने मन्त्रीजीहरू बसौँला, कर्मचारीको टिम, निजी क्षेत्र बसेर वर्षभरि कार्यान्वयन गर्ने कार्यक्रममै हामीले यी कुराहरू सम्बोधन गर्न सक्छौँ। केही छुटेको जस्तो लागेको छ भने जेठ 15मा बजेट आयो, सिद्धियो, अब अर्को जेठ 15 कुर्नुपर्छ भन्ने होइन, बल्ल सुरु हो। इनफ्याक्ट यो आर्थिक वर्ष त टुङ्गेकै छैन, साउन 1 गतेदेखि बल्ल यो 21-24 को खर्चहरू सुरु हुन्छ। त्यसैले यसमा हजुरहरूका सिर्जनात्मक विचारहरू, कार्यक्रमहरू कतै जेन्युइन कुरा छुटेको हुनसक्छ, मानवीय त्रुटि भएको हुनसक्छ, अथवा ध्यान नपुगेको हुनसक्छ, पर्याप्त तयारी गर्न नपाइएको हुनसक्छ, बहसहरू छलफलहरूमा पनि केही कन्स्ट्रेन्ट थिए यसपालि। म मन्त्री बनेकै दिनदेखि नै होमिनु पर्यो, जबकि राष्ट्रिय योजना आयोगले सिलिङ तोकिदिइसकेको थियो। यसमा पनि मैले टिप्पणी गरिहालौँ, राष्ट्रिय योजना आयोगले जानेरै थोरै सानो आकारको 1964को बजेट उसैले अनुमति दिया हो पोहोर, तर उसले यसपालि चाहिँ 1890 के थाहा थियो भने नयाँ सरकार आउँदैछ, उसले आफ्नो हिसाबले यसलाई बढाओस्, यो 1890 चाहिँ मिनिमम होस् भनेर मन्त्रालयहरूलाई प्लानिङ गर्नको लागि न्यूनतम तोकिदिएको हो। त्यसैले योजना आयोगले तोकेको भन्दा 2 खर्ब बढी यताउता त्यसमा कुनै बौद्धिक तुक छैन। अब सांसदज्यूहरूको मैले नोट गरेको छु, यो समय धेरै लाग्ने भए हुनाले सायद त्यतातिर नजाउँ होला, वान अन वान बाइल्याट्रली नै यसलाई टेकअप गरौँला, तर असाध्यै राम्रा सुझावहरूलाई मैले मनन गरेको छु र यसलाई अगाडि बढाउने नै हो। त्यसको लागि म धन्यवाद नै दिन चाहन्छु। अब अन्तिममा अहिलेको बहुचर्चित विषय, स्वर्णिम वाग्लेले कुटु कुटु अर्थ मन्त्रालयमा बसेर कर्सर चलाएर व्यापारी पोस्यो के भन्ने खालका पनि सुनिए। सांसदहरूले गरिमा आफ्नो गरिमा आफै राख्नुपर्छ, यो सम्मानित सदनको ओज घटाउने कामतिर हामी लाग्नु हुँदैन। सुशासनको निर्मम एजेन्डा लिएर अगाडि बढेको, सुशासनको त्यो कठोर कटिबद्धतालाई जनताले अनुमोदित गरेको 2 महिनामै हामी धोका दिन सकौँला? सक्दैनौँ। र मैले आज सार्वजनिक लेखा समितिमा पनि भने, एक दुईवटा चाहिँ खोस्टाहरूले लेखे कि 2 अरबको आशंका इत्यादि भनेर। 2 अरब होइन, 2 रुपियाँ बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्याग दिन्छु। सार्वजनिक जीवनै त्याग्न पनि म तयार छु, 2 रुपियाँ। र यो नैतिक आँट र यो नैतिक उचाइ म प्रति औँलो ठड्याउने मान्यज्यूहरूलाई पनि प्राप्त होस्, शुभकामना छ। तपाईँहरूका काण्डबारे हामी अनभिज्ञ हो र ती पनि खुल्नेछन्। अब भएको के हो त? भएको के हो? मलाई त एक हप्ता डेढ हप्ता अगाडि नै आएर भन्न मन लागेको थियो, तर अवसर पाइएन। अर्थ समिति र सार्वजनिक लेखाले अवसर दिनुभयो, अलिकति क्ल्यारिफाई गरियो। आज यो सार्वभौम संसदको रोस्ट्रमबाट म यथार्थमा नेपाली जनता सम्मान्य सभामुख मार्फत, मान्य सांसदज्यूहरू मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, जेठ 15 गते 4 बजे दिउँसो बजेटको वाचन वक्तव्य हामीले लिएर आउने भन्ने तय भएको थियो। जेठ 15 को बिहानसम्म पनि यो एउटा अर्थ विधेयक भनिन्छ, नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न विधेयक, यसमा काम भइराखेको हुन्छ। र यसपालि अनौठो भयो, यति ब्रोड कन्सल्टेसनका साथ पारदर्शी ढङ्गले हामीले छलफल गऱ्यौँ, किनकि त्यत्रा रिफर्महरू गर्नु थियो। भन्सारको राय लिनु पर्यो, आन्तरिक राजस्वका राय लिनु पर्यो, विज्ञहरूको राय लिनु पर्यो, पूर्व प्रशासकहरू, पूर्व अर्थ सचिव, पूर्व अर्थमन्त्रीहरू र अहिलेको सिनियर टिम सबैको राय लिएर छलफललाई माझ्दै, परिष्कृत गर्दै, यसका कन्सिक्वेन्सेसहरू एनालाइज गर्दै अगाडि बढ्दाखेरि त्यो जहिले पनि जेठ 15 को 3-4 नै बज्छ। 3 बजेतिर म चाहिँ सुत्न गएँ, तर अर्थ मन्त्रालयको टिमले काम गरिसकेपछि कानुन मन्त्रालयको बाँकी काम बाँकी हुन्छ। यो त विधेयक हो। कानुन मन्त्रालयका सचिव सहित वरिष्ठ टिम पनि अर्थ मन्त्रालयमा आएर बसेको हुन्छ त्यो रात, र हामीले बुझाइदिइसकेपछि कानुनले यसलाई विधेयकको स्वरूप दिन्छ। त्यो प्रेसरमा काम गरिन्छ, सेन्सिटिभ कुरा छ, करका विषयहरू छन् र कर्मचारी तन्त्रले त्यसलाई तयार गरेर प्रेसतिर पठाएपछि वक्तव्य त 11-12 बजेसम्म पनि हामी फाइनल गरिराखेका हुन्छौँ। 12, 12:30तिर छपाईमा जान्छ, 4 बजे मैले यहाँ वाचन गरेको त्यो 3 घन्टा अगाडि मात्रै प्रेसमा गएको थियो। त्यो टाइम प्रेसर। अब यसलाई यति टाइम प्रेसरमा काम गर्न पर्छ, यसलाई सुधारे हुँदैन भन्ने विषय त्यो मुनासिब नै छ। यी आयात सायातका कुराहरू पनि यो करले त्यहाँ प्रभाव पार्ने हो भने 1-2 हप्ता आयातै बन्द गरिदिउँ न भन्नेमा पनि छलफल गर्न सकियो, तर अहिलेसम्मको प्रचलन यो नै छ। जेठ 16 गते शनिबार, जेठ 17 गते कर्मचारी साथीहरू आउनुभयो। क्याबिनेटमा गएको भर्जनमा धेरै त्रुटि छैन, त्रुटि नै छैन क्याबिनेटमा गएकोमा। यो रातारात काम गर्दाखेरि केही सामान्य त्रुटिहरू भए मन्त्रीज्यू के गर्ने, प्रचलन के छ? होइन, सच्याउनुपर्छ, मान्यज्यूहरूको हातमा पर्नुभन्दा अगाडि सच्याउनुपर्छ, संसदलाई विधिवत कम्युनिकेट गरेर, संसदका महासचिवलाई चिठी लेखेर अर्थमन्त्रीले त्यो सांसदज्यूहरूको हातमा पुगी नसकेका हुनसक्छ। यो बाँड्दै गर्दा सच्याइएको एक पाना, एराटम भन्छ, एराटा मल्टिपल भयो भने एराटाको पाना पनि यहीँ घाँसेर दिने। पोहोर 5वटा विषयमा 73वटा शीर्षकमा संशोधन गरिएको थियो नेकपा एमालेका अर्थमन्त्रीले, नेकपा नेपाली काङ्ग्रेस समेत संलग्न भएको सरकारले 73वटा करकै संशोधन। यसपालि कस्ता खालका त्रुटि सच्याइयो? एउटा भन्सार दर, एउटा शुल्क, तीनटा थप स्पष्टता, तीन चारवटा थप स्पष्ट पार्ने गरेर कन्फ्युजन नहोस् भनेर। भन्सार दरकै यत्रो चाहिँ आइराखेको छ, मध्यरातमा के के गर्यो भन्ने, त्यो भन्सार दर परिवर्तन गरिएको चाहिँ के थियो? मैले लेखेको चिठी यहाँ छ संसदलाई 17 गते, र 17 गते नै हजुरहरूले यो विधेयक सँगसँगै त्यो एक पाना चाहिँ पाउनु भएको भन्ने मेरो चाहिँ असम्सन छ। एउटा भन्सार दर के परेछ भने एउटा प्रडक्ट छ एचएस कोड, हार्मोनाइज सिस्टम भन्छौँ हामी कस्टम्समा, 5000 जति वस्तुहरू हुन्छन् यहाँ यस्तो 42021290 को कोड भएको एउटा प्रडक्टमा, त्यो प्रडक्टको चाहिँ अलि व्याख्या नै हुन्छ, बाहिरी भाग प्लास्टिक वा कपडा पदार्थ भएका बाकस सुटकेस, यो एउटा क्याटेगोरी छ। यसमा हामीले 30% को भन्सार लगाइराखेका रहेछौँ। यही क्याटेगोरीभित्र चाहिँ एउटा असाध्यै सेन्सिटिभ आइटम परेको रहेछ, भ्याक्सिन र ब्लड क्यारियर, जनस्वास्थ्यसँग सम्बन्धित भ्याक्सिन, ज्यान जोगाउने भ्याक्सिन र ज्यान जोगाउने रगत बोक्ने क्यारियर पनि सुटकेसको वर्गीकरणमा परेको रहेछ। र यहाँ उद्यम व्यवसाय गर्नेहरूलाई थाहा हुन्छ त्यो वर्गीकरणले कति दुःख दिन्छ कहिलेकाहीँ। यो मिलेन, कहाँ प्लास्टिकको सुटकेस, कहाँ यहाँ चाहिँ ज्यान बचाउने ब्लड क्यारियरलाई एउटै क्याटेगोरीमा राख्न मिलेन, यसलाई छुट्याइदिनुहोस् भनेर बहसको चरणमा आएको विषय। अनि साथीहरूले, भन्सारका साथीहरूले यो त जायज हो, मुनासिब छ, यसलाई छुट्याउँ, यसलाई छुट्टै उपशीर्षक दिउँ नि त, कहाँ प्लास्टिकको सुटकेस बनाउने, ब्लड र भ्याक्सिन क्यारी गर्ने छुट्टै उपशीर्षक दिएर यसलाई छुट्याउँ पनि र यसको भन्सार कम गरिदिउँ, कहाँ 30% लगाउने यत्रो वस्तुमा, 15% लगाउँ, डन। त्रुटि कहाँ भयो भन्दाखेरि त्यो प्लास्टिक पनि सँगसँगै तानिँदाखेरि 15%मा झरेछ, ब्लड क्यारियर र भ्याक्सिन त 15मा झऱ्यो, छुट्टै उपशीर्षक पनि बनाइयो, त्यो कम्युनिटीको माग सम्बोधन गरियो, तर जहाँबाट छुट्याइएको थियो त्यो पनि 30 होइन 15 आयो, त्यसैले कर घटाएको होइन, यो त 30 हुनुपर्छ भनेर 15मा झुक्किएर 15 बनेकोलाई पनि 30 बनाइयो। अब यहाँहरूले सुनिराख्नु भएको छ बहस, राजद्रोह भयो, देशद्रोह भयो, गरिमा राखौँ।
अर्को सच्याइएको मूल यही हो। अर्को चाहिँ इभीमा यत्रो मिडल क्लास एसपिरेसनका कुराहरू छन्, 50 लाखभन्दा कम मूल्य, बजार मूल्य 50 लाख, तर भन्सारमा आइपुग्दा जुन हामीले सिआइएफ मूल्य भन्छौँ, कस्ट, इन्स्योरेन्स र फ्रेटको मूल्य जोडेर फ्याक्ट्रीबाट आएको मूल्य जोड्दा त्यो चाहिँ 20 लाख, ट्याक्स जोड्दाखेरि त्यो 43-45 कति पुग्छ। 50भन्दा मुनिमा चाहिँ यसपालि मूल्य नबढाउँ, 50भन्दा माथिलाई त्यसको छुट्टै कोड छ। आज मान्य विपिन आचार्यले पनि उल्लेख गर्नुभयो सार्वजनिक लेखामा, त्यो टक्सिसिटी, त्यो प्लास्टिक कन्टेन्ट, त्यो फरेन एक्सचेन्जको रिजर्भ, त्यो प्रिभिलेज नै हो। तपाईँ हामीले प्रिभिलेज लिएका हौँ। Shouldn't we tax that a little bit? तर 50भन्दा मुनि त एसपिरेसनल युवासँग जोडिएको विषय त अहिलेलाई नगरौँ, बढ्नु हुँदैन, बरु घटोस् नै भन्ने नियतले कहाँ चलाउने त? फ्ल्याट छ। योभन्दा अगाडि विचलन थियो, 5 अरबको बेरोजु महालेखाले लेखिसकेका थियो। यति ठुलो चलखेल, विकृत राजनीतिक अभ्यास, गठजोड, बिचौलिया, पिक पावरमा, किनकि 100 युनिटभन्दा मुनिलाई छुट्टै भन्छ, उभन्दा माथि, अनि मान्छेले झुट बोल्न थाले, म्यानिपुलेट गर्न थाले। अहिले पारदर्शी ढङ्गले एड भलोरेम, भ्यालुमा आधारित गरौँ, 50 लाखभन्दा माथि प्रोग्रेसिभिसिटी, प्रगतिशीलता त्यहाँ कायम गरौँ र त्यो जुन प्रिमियम हो फरेन एक्सचेन्जको इत्यादि त्यसलाई रिफ्लेक्ट गरौँ, रेभेन्यू पनि उठाउनु छ। 50 लाखभन्दा मुनि चाहिँ कहाँ चलाउने त भन्दा अब भिएटी सबैलाई तिरेर हो, कस्टम्स ड्युटी फ्ल्याट गरिदिउँ पारदर्शी 20% सबैलाई, CIIF clean infrastructure investment fee, एक्साइजहरू हामीले त्यत्रो खारेज गऱ्यौँ, त्यसलाई कि आन्तरिक उत्पादन बढाउनको लागि रिप्लेस गऱ्यौँ डिपिपिएफ भनेर डोमेस्टिक प्रडक्ट प्रमोसन फी, कि यता क्लिन इन्फ्रास्ट्रक्चरलाई 10,000 चार्जिङ स्टेसन बनाउँछ, यत्रो लगानी छ, अघि पनि कुरा आइसकेको छ। भनेपछि रोड डेभलपमेन्ट फी भन्ने हामी तपाईँहरू सबैले सवारी चलाउनेहरूले तिर्छौँ, 5% छ, यो 50 लाखभन्दा मुनि चाहिँ 2.5 गरिदिउँ नि त भन्ने भयो। त्यो लेखेरै गएको थियो द्रष्टव्यको रूपमा मलाई कर्मचारी साथीहरू, बाई the यो सबै मैले टाइप गरे होइन, कर्मचारी साथीहरूले टाइप गर्नुभयो यो त्यो उमा, र मैले त ओन गरेको हो, म अर्थ मन्त्रालयको गार्डियन भएको हुनाले उहाँहरूले गरेका मानवीय त्रुटिलाई ओन गरेर मैले डिफेन्ड गरेको मात्रै हो। र त्यो 2.5% कानुनी ड्राफ्टमा जाँदा त्यो द्रष्टव्य फुटनोट मिस भएर रहेछ, त्यो त ल्याउनु पर्यो, त्यो राखियो। अर्को एक्साइज तिरेको तर सिआइआइएफको ट्रान्जिसनमा नगइसक्दा त्यहाँ भन्सारमा आएका इलेक्ट्रिक गाडीहरूले अन्तशुल्क त तिरिसके, अन्तशुल्क पनि तिर्ने, फेरि यो नयाँ शुल्क पनि तिर्ने त गराउनु भएन, कन्फ्युजन भयो, स्पष्टता अलिकति कायम गरिदिनु पर्यो। अन्तशुल्क तिरिसकेकाहरूले यो दोहोरो कर लाग्दैन है, सिआइआइएफ थप्नु पर्दैन भन्ने अर्को स्पष्टीकरण छ। शिक्षामै अघि त्यत्रो 25,000 रुपियाँ आफ्नो बालबालिकाको लागि खर्च गर्नुभयो, निजीमा पनि यो चाहिँ वा 25% जुन कम हुन्छ त्यो करकट्टीमा कायम गर्न सकिने, त्यो पनि छुट्याएर रहेछ, बोलेका थियौँ, छुट्याएर रहेछ, त्यसलाई हालिदिउँ। अर्को विषय महानगरपालिका र उपमहानगरपालिका बाहेक अन्य ठाउँहरूमा सिनेमा हल, अलि सांस्कृतिक नाट्यघर यस्तोमा कसैले लगानी गर्न चाह्यो भने उसलाई प्रोत्साहनै गर्ने हिसाबले 10 वर्षसम्म आयकर छुट भनेर मैले बजेटमै बोलेको थिएँ। बजेट बोलियो 4 बजे, यो त बिहान प्रेसमै गइसकेको थियो, त्यो बिट अलिकति छुट्या पनि हुन सक्थ्यो भनेर अनि त्यसलाई पनि विधेयकमा रिफ्लेक्ट गरेको। यति हो भएको, यति हो। सच्याएर सांसदज्यूहरूले यो पहिलोचोटि पाउँदा नै त्यो सच्याइएको सूची पानो चाहिँ उहाँहरूलाई सँगै दिनुहोस् ताकि यो बहस समृद्ध हुन्छ। अब अलिकति हेलचक्राइ गरेर हेपेर बहसमै उठाइदिउँला नि त, यो चाहिँ सानो त्रुटि भएर रहेछ भन्न सकिन्थ्यो। तर सार्वभौम संसदप्रतिको हाम्रो अगाध श्रद्धाले गर्दा पनि हामीले होइन, सांसदहरूलाई गुमराहमा राख्नुहुन्न, चल्दै गर्छ भन्ने एटिट्युड राम्रो होइन। पहिला पनि गरिएकै हो, 73वटा सच्याइएको यही गत सालमा र गुड फेथमा गरिएको एडिटोरियल चेन्जेसलाई सांसदहरूले पनि त्यसलाई त्यही स्पिरिटमा लिनुहुन्छ भनेर त्यति हो भएको जुन 17 गते हजुरहरूले पिजन होलमा पाउनु पर्थ्यो, पाउनु पनि भयो भन्ने मेरो अनुमान छ। मैले महासचिवजीसँग चेक गरेको थिएँ, लगभग त्यही बेलामा त्यो एराटा सहित यो अर्थ विधेयक हजुरहरूले अब पाउनु भएको हुन्छ। बहस त सुरु नै भएको छैन। त्यसपछि अर्थ विधेयकमा हजुरहरूले पाएको सच्याइएको भनेको पछि एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा अक्षर, एउटा अङ्क केही पनि थपिएको छैन। होइन, अर्थमन्त्री चाहिँ राति राति बसेको छ, कर चेन्ज गरेको छ, छेडखानी गरेको छ, कसलाई पोस्या छ, 16 पेज गायब गरेका छ। सबै गलत। अलिकति रसुवा र मुस्ताङको प्रसङ्ग पनि आएको छ। कसैले सूचना दिएको छैन। व्यापारीहरूले अनुमान गर्छन् कि कर घट्छ कि कर बढ्छ, एउटा ट्याक्स प्लानिङ पनि हुन्छ र केही वस्तुमा बढ्छ नै भन्ने अनुमान हुन्छ। सुर्तीमा, मदिरामा, अलि विलासी वस्तुहरूमा बढ्छ नै भन्ने हुन्छ। कुनै अर्थमन्त्री मूर्ख हुँदैन जसले चाहिँ यस्ता वस्तुहरूमा कर घटाओस् भनेपछि अब बढ्दैछ लगभग भन्ने अनुमानका हिसाबले डिमान्ड पनि भइराखेको हुन्छ। उसले एलसी हप्तौँ अगाडि खोलेर त्यो खालको प्लानिङ गरेर गरेको हुन्छ। गत साल 4700 गाडीहरू यसरी नै आएका थिए। यसपालि त जम्मा 2600, सरी गत साल 4300, यसपालि 2600 2700 गाडीहरू आएका छन्। सो पोहोरभन्दा यसपालि कम नै हो। तर भइदियो के भने कर बढेन, अर्थमन्त्रीले सूचना दिएन, कर घट्यो र त्यो जोखिम मोल्ने व्यापारीहरू धेरै मर्कामै पर्नु भएको छ। यद्यपि त्यो ब्रान्ड हेरी हेरी कुनै चाहिँ बोर्डर लाइनमा पनि छन्। मैले सुनेअनुसार त्यो ब्रान्ड हेरी हेरी रसुवामा चाहिँ घाटामै पर्नुभयो, मुस्ताङमा चाहिँ आधा कर घटेको वस्तुहरू परे, आधा जस्तो चाहिँ कर बढेको पर्यो भन्ने छ। तर त्यतातिर हाम्रो चासो रहेन, किनकि हामी देश बनाउने आर्थिक कर प्रशासन, कर अनुपालनमा ध्यान दिइरहेका छौँ। कुनै व्यापारी पोस्ने त्यो त हामीले फालेकै हो नि, त्यो मोडल त फालेर आयो होइन र। त्यसैले नै मैले भन्न सकेको हो, यहाँ सार्वभौम संसदको रोस्ट्रममा उभिएर मैले भन्न सकेको छु, 2 अरब होइन हजुर, 2 रुपियाँ बदमासी गरेको छ भने म यो पद त्याग दिन्छु, सार्वजनिक पद नै त्याग दिन्छु भन्ने नैतिक आँट, नैतिक उचाइ मलाई आरोप लगाउने मान्य सांसदज्यूहरूलाई पनि प्राप्त होस्। शुभकामना छ। हस्, धन्यवाद।
के भयो मान्य सदस्य? नियमावलीको कति नम्बर नियम आपत्ति? छोटकरीमा आफ्नो भनाइ राख्नुहोस् मान्य सदस्य।
Thank you. सम्माननीय सभामुख महोदय, भर्खरै माननीय अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेज्यूले भन्नुभयो, धेरै कुराहरू त आएको छ, हामी सिरियस भएर यही विषयमा छौँ र सुनि पनि राखेका छौँ र देश र जनताले अहिलेको बजेटको बारेमा बुझ्दैछ। उहाँले कुरा गर्दै जाँदा भन्दै जाँदा बजेटमा आएर यो कम्युनिस्टको बजेट होइन, यो हाम्रो बजेट हो भनेर भन्नुभयो। कम्युनिस्टको बजेटमा के त्यस्तो थियो र उहाँले कम्युनिस्टको बजेट भनेर क्वेसन गर्नुभयो? मलाई लाग्छ हिजोका शासनहरू हेर्दै आउँदा, हिजोको कम्युनिस्ट सरकार हुँदा देश र जनताले शान्तिपूर्ण रूपमा बाँच्न पाउने अधिकारलाई लिएर अगाडि हिँडेको थियो। तर आज कम्युनिस्टको बजेट र तपाईँको बजेट के हो भन्ने कुरा यहीँ क्वेरी आउने कुरा भइसक्यो। त्यसकारणले मैले मन्त्रीज्यूलाई भन्छु, मन्त्रीज्यू तपाईँको आफ्नो टिमतर्फ आँखा जुझाउने होइन, सक्नुहुन्छ भने यता पनि फर्केर बोल्ने गर्नुहोस् न। तपाईँले ल्याएका बजेट हामी के अनभिज्ञ हो? तपाईँले अनभिज्ञता पनि भन्नुभयो, अनभिज्ञता पनि भन्नुभयो।
मान्य सदस्य, मान्य सदस्य,
हामी यति अनपढ गवार भएर सदनमा आएका होइनौँ। सम्मानीय सभामुख महोदय, उहाँले सम्मान गर्न पनि सिक्नुपर्छ।
मान्य सदस्य बस्नुहोस्।
कम्युनिस्ट आज सडकमा पनि गरिब जनतालाई चाहिँ डोलर चलाउने, सदनमा पनि यही गर्ने, यो होइन, यो होइन, यसरी पाइँदैन।
मान्य सदस्य, यहाँले नियम आपत्ति गरेको विषयसँग यो प्रसङ्ग मिल्दैन, त्यसकारणले मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य रन्जु न्यौपाने, के नियम आपत्ति, कुन नियमावलीको कुन नियम आपत्ति? छोटकरीमा आफ्नो कुरा राख्नुहोस् मान्य सदस्य।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, नियमापत्तिमा पनि नियमापत्ति गर्नुपर्ने दिन आउँछ भन्ने मैले सोचेको थिएन। तथापि मेरो नियमापत्ति छलफलमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियमको घ र ङमा सम्बन्धित छ। पहिला सुरु ङ, बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पर्ने मनसायले कसैले दुरुपयोग गर्न पाइँदैन। र ग, माननीय अर्थमन्त्रीज्यूले यहाँ प्रस्तुत गरेर जानुभएको बजेटका विषयमा छलफलका दौरान आएको कुराकानी हामी सबैले सुनिसकेका छौँ, तर उहाँलाई नै अपमान हुने जसरी अघि माननीय सदस्यज्यूले बोल्नुभयो त्यसलाई रेकर्डबाट हटाउन म अनुरोध गर्न चाहन्छु। र सँगसँगै कम्युनिस्टको बजेट होइन भनिरहँदाखेरि त्यो अपमानजनक आपत्तिजनक भन्ने हो जस्तो लाग्दैन, त्यसलाई दार्शनिक रूपमा लिनुपर्छ भन्ने पनि लाग्दछ। धेरै धेरै धन्यवाद।